मैले त्यति आत्तिनँ।
कस्तो लाग्दैछ यात्रा सन्दर्भ चाहिँ बालाई? एउटा बुढो चाहिने भन्ने कहावत छ नि, भनेको अम्लाले देखाउनु भयो कसो अरे? कुरो तत्त्व त्यहीँ छ। अनि कथा त तपाईँले जम्मै सुनाउनु पनि हजुर।
कथा भने त्यहाँ सुनाएँ मैले, तर कथा अझै निकै बाँकी छन्।
बाँकी छन्, अब अझै समय पनि छ।
संसारै कथा हो।
अहिले हामी एउटा
यो कथाभित्र साह्रै ठुला व्यथा पनि छन्।
व्यथा छन्, त्यो व्यथा फेरि कथामा हाल्न भएन, चस्स छाउनु पर्यो।
त्यति ठाउँ सुनाउँदाखेरि बुझीलाई यही काफी छ।
त्यही व्यथा सुनाउँदाखेरि अहिले हामी गैँडाकोटबाट अगाडि बढ्यौँ, पूर्व जाँदैछौँ। सधैँ पूर्व भन्दा भन्दा यसपालि पश्चिम जाने अवसर जुर्यो। गाडीमा उहाँ गुरु हेर्दा चाहिँ केटी त फिदै हुन्छन् होला गुरुलाई देख्दा, तर हामीसँग त्यो सङ्ख्या नभएकाले गर्दा।
सक्नु भएको थियो, गुरुलाई हेर्दा भिदै उठ्नु।
जे होस्, आजको यात्रामा हाम्रो सोम सर नहुनु भएको भएदेखि अलिक खल्लो खल्लो हुन्थ्यो, र सोम सरले बडा मिठो
यात्रामा चटनीको काम गर्नु भएको छ।
चटनीको काम
अब चिनी कहिले नखानेलाई खल्लो महसुस भयो भन्नुहुन्छ, कुरो बुझ्न गाह्रो छ हजुर, तर तत्त्व त्यही हो।
चोरी संसार चोरी अडिया छ, कता पल्टाउने हो।
खुसरुक्क अम्लो आएको छ, कता लाने अम्लो, चोप्ने कहाँ हो भन्ने हो।
गोवर्धन उठाउने कि सुदर्शन लिने हो, त्यही अम्लाले झार्नु।
हजुर,